अहिले गठबन्धन सरकार निर्माण भएको कुरा यहाँहरूलाई थाहा होला। गठबन्धन सरकारले हरेक विकास निर्माणका कुराहरू, विदेशी लगानीका कुराहरू र अघि यहाँ प्रश्न नै उठ्यो कोभिडले थला परेको अर्थतन्त्रको बारेमा गठबन्धनले गरेका निर्णय नै सरकारले त्यो सैद्धान्तिक आधारमा सरकारले काम कारवाही गर्ने हो। गठबन्धन सरकारमा त्यसबारे छलफल भइराखेको छ। त्यो प्रधानमन्त्री र गठबन्धनको छलफलबाट निष्कर्ष आयो भने मैले तपाईँलाई जवाब दिन्छु।
यो चितवनको यो रङ्गशालालाई अर्थ मन्त्रालयले बजेट कहिले निकासा गर्छ? अब महानगरले बनाउने भन्ने कुरा छ होइन, स्वामित्व लिने भन्ने कुरा हो।
सरकारले स्वामित्व लिन्छ कि लिँदैन?
उहाँ त अर्थ मन्त्रालय धाइरहेको छ फाइल बोकेर, अब केही हुन्छ भनेर चाहिँ धुर्मुसजीले भनिरहनु भएको थियो हिजो एउटा भिडियो सन्देशमा।
यो बारेमा ऋणको भारी छ भन्ने कुराहरू आइरहेको छ होइन, हजुरले चाहिँ के हेर्नु?
योजना अगाडि सार्नु भएको छ। साँच्चीकै राज्यलाई एउटा चुनौतीको रूपमा पनि त्यो हो। फेरि पनि त्यसलाई निर्माण गर्ने कुरामा जे लक्ष्यका साथ उहाँहरू अगाडि बढ्नु भएको थियो, राम्रो गरिसक्नु भएको छ। मलाई भन्नुभएको छ उहाँले, अब थोरै मात्रै बजेट हुँदाखेरि पनि हामी एउटा खेल आयोजना गर्न सक्छौँ भन्नुभएको छ। मैले उहाँहरूलाई तपाईँहरू निराश नहुनुहोस्, अगाडि बढ्नुहोस् भनेको छु। बाँकी कुराहरू हाम्रो छलफल भइरहेछ।
स्वामित्व लिनुपर्छ भन्ने कुराहरू पनि आइरहेछ।
सरकारकै स्वामित्व त हो नि त्यो, नागरिक सबै सरकारकै हो, जसले गरे पनि स्वास्थ्य सरकारकै हो, सरकारकै स्वामित्व हुन्छ त्यो, सरकारी स्वामित्व हुन्छ।
निर्माणमै
उहाँहरूसँग छलफल भएको छ।
अहिलेसम्म त सोचे जस्तो सहयोग पाउन सकिनँ भनेर भएको छ नि उहाँहरूले।
अहिले उहाँहरूसँग निर्णय नगरिकन, छलफल नगरिकन मैले डिसिजन यसो पत्रकार सम्मेलन गर्दै डिसिजन गर्दै हिँड्ने कुरा पनि त हुँदैन नि।
जस निर्माण सम्पन्न गराउनको लागि अर्थ मन्त्रालय सकारात्मक छ,
नकारात्मक छ भन्ने लाग्छ तपाईँलाई?
बजेट नदिएको भएर।
बजेट निर्माण गर्ने बेला बजेट आउँछ नि त, जति बेला त्यति बेला बजेट छुट्याउन पाइँदैन। बजेट बनाउने अवधि हुन्छ, त्यो अवधिमा बजेट आउँछ।
जस्तो बजेट अन्तर्गत।
कुनै बेला आएपछि तपाईँले त्यसलाई बुझ्नु होला।